के गर्नु, बच्चाहरूले यसरी नै खान्छ नि, मुखै भरि दही पार्छ नि यार।
कति वर्षको बच्चा हो?
भर्खर 40 मात्रै हो। हान्नुहोस् त, आमामामा। एकचोटि मुस्कुराउनु त। वा के सुवा हो यार। खेलाडी जस्तै देखिन्छ, अनुहार पनि त्यस्तै, ज्यान पनि त्यस्तै। अब गोल त त्यस्तै हो हान्ने बेला त। हरुवा पार्टीको नेता है यता। अनि अरूले पनि उठाउनुहोस् सपोर्टरहरू।
हरुवा पार्टीको रेफ्री नेता।
दही खाएको हेर्नुपर्छ, नाकमा टालेछ साथीले। होइन, बच्चाले मै दही यसो नै खान्छ क्या, नाकतिर टाल्छन्, छेउतिर पकाउँछन्। हेलो, सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो ठ्याक्कै यहाँ फुटसलमा आइसकेका छौँ। यो काठमाडौँ रानीवनको, यो रानीवनको फेदैमा छौँ। अब यहाँ चाहिँ फुटसल ड्याङ ड्याङ हान्नेवाला छौँ। हाम्रो खेलाडीहरू।
पहिलेको पुरानो यो के अरे?
लु।
मेसी हो, पहिलेको पुरानो।
तपाईँ मेसी हो?
तर भैँसी चाहिँ होइन नि फेरि मेसी।
हाम्रो भाषामा मेसी भनेको चाहिँ भैँसी हो है फेरि।
दिनु पनि सक्छ नि फेरि। भैँसी हो भनेर गलत अर्थ पर्छ।
लु, साम्बाङबाट चाहिँ भैँसी हो।
भैँसी हो, तर मेसी भनेको चाहिँ होइन, तर त्यो चाहिँ नसम्झिनु नि, भैँसी चाहिँ होइन नि म फेरि।
ए, तपाईँ मेसी हो?
जे भए पनि राँगै हो।
अनि यता हाम्रो प्रवेश दाइ हुनुहुन्छ है, खतरा खेलाडी उहाँ।
उहाँ त झन् पहिलेको रोमाडियो हो।
अनि अभिषेक, ऊ त खेलाडी जस्तै देखिन्छ, अनुहार पनि त्यस्तै, ज्यान पनि त्यस्तै। अब गोल त त्यस्तै हो हान्ने बेला त।
अनि के हो, खेलाडीको नाम कोही कोही।
अनि हाम्रो माथि किपर है, चट्ट अफिस गएको जस्तो छ केटो साथी यार, सुटबुटसँग। अनि यता दुई भाइ खोइ, यता पनि निकालौँ न हो। ओ तालुक सर।
हेलो।
अनि उहाँ झन् खेलाडी, खतरा खेलाडी हो है त। उहाँ चाहिँ गोल हान्नुमा खप्पिस, गोल त प्रत्येकचोटि मिस्टेक गर्दैन है साथीले हाने गोल, गोल, गोल।
के अरे?
सोफामा बसेर?
के भयो नाम पनि, मेन मेन खेलाडीको नाम पनि थाहा भएन यार मलाई त।
छिराउनलाई च्याम्पियन हो।
रोनाल्डो त होइन, अर्कै हो।
बल छिराउनलाई च्याम्पियन हो।
पेले, पेले।
खतरा हो, उहाँले त मिस नै गर्दैन। छिरापछि एकैचोटि गोल पोस्ट किपरसँगै। ल, यो चाहिँ यो ठाउँमा अब हामी खेल्न लागिरहेको छौँ। अब यो गेम सिद्धिने बित्तिकै चट्ट हामी पुटुङ टुङ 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 खेल्नेवाला छौँ। ल है साथीहरू, आजको चाहिँ खतरा खतरा हुनेछ। अनि यता चाहिँ हाम्रो पिरलोको हिरो है।
डाइरेक्टर।
डाइरेक्टर।
नुवाकोटको प्लेयर।
नुवाकोटको प्लेयर।
धादिङ प्लेयर।
धादिङबाट है। तपाईँ त होइन खेल्न आएको हो कि यो अफिस हिँडे हो? पुरा सुटबुटमा छ त अनि।
हेर्न आएको, काउन्सिल गरेर कोच गर्न आएको।
ल, ल आउनुहोस् तपाईँ दुईजना कोचहरू सँगै जाउँ। ल है, अब खेल मैदानतिर हिँड्यो अब खेल्नलाई। अब यतातिर खेल मैदान पनि हेर्नुपर्ने हुन्छ। यहाँनिर ठाउँ चाहिँ यस्तो रहेछ है, च्याक्कले चाहिँ लड्ने यार। ल है, ग्राउन्ड छिरिसक्यो हाम्रो खतरा खेलाडी राजु दाइ। अब यसो हान्नुहोस् त, आमामामा। हाम्रो मेसी त त्यहाँमा पुगिसक्नु भएछ त। ए, हाम्रो मुकेश सरको यार, मुकेश सर, हाम्रो तपाईँको चाहिँ यहाँ आएन भिडियोमा, एक दुई शब्द जाओस् न यार, यो मेरो भ्लग हो कि।
ए, त्यही भएर। सर, हामी यहाँ फुटसल खेल्न आएको छौँ। यो हाम्रो लागि एकदम राम्रो प्रिभिलेज हो। एकदम धन्यवाद तपाईँलाई भिडियोको लागि।
ल, गेम पनि खेलिसक्यो, फाइनल्ली लास्टमा जित्यो। अब यहाँ जितिसकेपछि हाम्रो किनेको दही। ल है, हरुवा पार्टीहरूले किनेको दही अब हामी खानलाई तयार भइसकेका छौँ।
अनि बाबु चाहिँ कुन पार्टी पर्नुभयो?
लु, हरुवा पार्टीहरू हात उठाउनुहोस् त, नरहेसिकन।
हरुवा पार्टीको लिडर, अगुवा।
हरुवा पार्टीको नेता है यता।
हरुवा पार्टीको नेता, अगुवा।
अनि अरूले पनि उठाउनुहोस् सपोर्टरहरू।
हरुवा पार्टीको रेफ्री नेता।
ल, उहाँहरूले 3 लिटर दही चाहिँ मजाले किनिदिनु भएको छ, अब गम गम खाने हो।
त्यसो भने हाम्रै पैसाले किने हो है।
ए हो? ए, यो हाम्रै पैसा रहेछ, हामी सबैले बराबर उठायौँ, हारे पनि हरुवा पार्टी मात्रै परे, दही चाहिँ हामी सबैको है।
हो, त्यति चाहिँ भने राम्रो छ।
अनि हाम्रो विवेक घिमिरे, अब भूतलाई चाहिँ साथीको यार, हाम्रो मुकेश सरले जितिसक्यो हो।
दुईजना त कम्पिटिसनमा आउँछ होला है। एकचोटि मुस्कुराउनु त। वा के सुवा हो यार।
एकचोटि मुस्कुराउनु त। वा के सुवा हो यार।
विवेक पनि यार एकचोटि मुस्कुराइदेऊ न यार। ओ तालुक सर दही खाएको हेर्नुपर्छ, नाकमा टालेछ साथीले। होइन, बच्चाले मै दही यसो नै खान्छ क्या, नाकतिर टाल्छन्, छेउतिर पकाउँछन्।
दही खाने नाकमा लगाएर आउँछ यार। यसरी खानुपर्छ कि यसरी होइन?
मलाई चाहिँ कतिखेर आउँछ हौ?
भाइ
ल अब जितेपछि त खानै पर्यो होला। मलाई चाहिँ भोलि लगाइदिनु है।
कति गोल खुवाउनु भयो कि खानु भयो?
यहाँ देखाउनु पर्यो नि।
यसरी खाने।
ल जितुवा मैले पनि खाँदैछु है। दही एकदमै मिठो मिठो अमिलो अमिलो रहेछ, तर घाँटी दुखेको पनि त गाह्रो पार्ने हो। ल साथीहरू सबै खेलेर खेलेर यहाँ
होइन, यहाँ पुगेको छैन तिमी।
पुग्छ पुग्छ। ल्याङ गर्नुभएको।
राजु पुगेको छैन।
यो उठाउनु न, पुगेन भने म दिन्न।
यो दुईजनाको थम्नेलमा राख्नु पर्यो यार।
पुगेन भने म दिन्न, दिँदै जानु न।
ओ मुकेश सर यता हेरौँ न यार। ओ दुईजना यता हेरौँ न।
ल यो मलाई भयो। दिदीलाई खै त नि? दिदीलाई
ल है सबैले डबल डबल नखाउँ है। ए हाम्रो दाजु पनि हुन्छ त है, तपाईँले पनि मजाले समाउनु भयो है बल आज। तपाईँ पुछारमा चाहिँ खोज्नुभयो, त्यही भएर बल समाउन सक्नुभयो। बलको चाहिँ टाउकोमा समाउनु पर्ने थियो।
होइन, मलाई कस्तो बिसन्तोक लाग्यो क्या।
ओ भुँडेदिएको थम्नेल है यो। ओ मुकेश सर यता हेरौँ त।
थम्नेल त हाम्रो त।
अनि कति गोल हानी त सर?
तपाईँले सपोर्ट गर्छु नि
सबैभन्दा बेस्ट गर्नुभयो तपाईँले। म त अब हेर्न आएको मान्छे
हो।
जानु पऱ्यो नि प्रार्थना।
अनि यता हाम्रो राजु सरले कति हेर्नुभयो?
कति हेर्नुभयो?
अँ गेम के गेम खेलेको कति हेर्नुभयो?
धेरै राम्रो छ।
तपाईँले सोधेको अल्मलिनु भयो क्या?
मैले भनेको चाहिँ त्यो नि
ल हाम्रो रेफरेन हाम्रो पास्टर राजु दाई, उहाँ सरी उहाँ यस्तो दामी खेल्नुभयो। उहाँले एक गोल हान्नुभएको, हाम्रो भाउजूले हुटुङ दिँदाखेरि माथिबाट झन्डै तल झर्नुभयो। वा दिँदाखेरि
दही यसरी खाएको आएन क्या, तल अचेत्नु पर्ने रहेछ।
तपाईँ लोभिरहेको त्यो दुई ठाउँ कहाँ त्यसरी बच्चा जस्तो तपाईँ यार लोभ गर्ने।
त्यो कहाँनिर भन्दाखेरि नि त्यो ठ्याक्कै
तल चाहिँ अचेल्नुपर्छ क्या।
ए कसरी खाएको रे कान्छा भन भन।
उहाँले चाहिँ दही ननिस्केर स्मार्ट तरिकाले, चलाखीपूर्ण तरिकाले, चतुर तरिकाले खानुभयो।
भनेपछि उहाँ चतुरै हो।
यस्तो हो।
के गर्नु, बच्चाहरूले यसरी नै खान्छ नि, मुखै भुँडी दही पार्छन् यार।
कति वर्षको बच्चा हो?
भर्खर 40 मात्रै हो, धेरै छैन। भर्खर हिजो जन्मिएको क्या, 40 मात्रै पुगेको। ए 20 दुना मात्रै हो।
हजुर कतिचोटि हो यहाँ?